यसमा तीन थरीको बिरामीहरूले यहाँ सेवा दिन्छौँ। विशेष गरी कोभिडलाई फोकस गरेर बनाएको गण्डकी प्रदेशले दिएको पैसा र नगरपालिकाले पनि सहकार्य गरेको एरिया यही हो। यसमा चाहिँ हामीले अहिले तत्काल 20वटा बेड छ, त्यो मध्ये दुईवटा एचडियु भनेको करिब एचडियु लेभलको त्यसमा भेन्टिलेटर पनि राखेर योभन्दा पछिल्लो कोठामा एचडियु बेड सञ्चालन गर्छौँ। यसमा चाहिँ इमर्जेन्सी र नर्मललाई र योभन्दा अलिकति गाह्रो हुँदा यो दोस्रोभन्दा तेस्रो कोठामा छ उतापट्टिको बाँकी बेडहरू, उसमा हामीले सञ्चालन गर्ने गरेर अब आजदेखि बिरामीको फ्लो बढ्यो। हामीले अहिलेसम्म चलाएको 17को 17 प्याक भइसकेपछि तत्काल अहिले यो रुमबाट सेवा सञ्चालन गर्न लागेका छौँ। यसमा चाहिँ 7वटा बेड छ। हामीले योभन्दा उता चाहिँ अब आवश्यकता पऱ्यो भने 20देखि 30वटासम्म हामीले सेटअप गर्छौँ। अहिले 20वटा बेड सेटअप भएको छ। आइसोलेसन बेड तयार छ, त्यो मध्येमा दुईवटा एचडियु बेड पनि छ। यो नगरपालिकाले करिब 5 लाखको हाराहारीमा लगानी गरेर टोइलेट र योभन्दा उतापट्टिको पार्टिसनदेखिको काम गरिदिनु भएको छ भने त्यो गण्डकी प्रदेशले दिएको 5 लाख र योभन्दा पछाडिपट्टि फेरि आइसोलेसन तयार गर्नको लागि 20 लाख बजेट दिनुभएको छ। र त्यो 20 लाख र भोलिबाट नै त्यसलाई काम सुरु गरेर फेरि अगाडिको स्टाफ बस्ने अनि डेलिभरी जुन कोभिड भएर डेलिभरी गराउन हामीलाई जुन समस्या थियो त्यो समस्या समाधान गर्नुको लागि पनि कोभिड भएकोलाई डेलिभरी गर्न लागि अर्को उतापट्टि योभन्दा तेस्रो रुमलाई हामीले प्रयोग गर्ने गरेर सञ्चालन गर्नको लागि हामी तयारी अवस्थामा अब 3 दिन 4 दिनपछि त्यो कोभिड डेलिभरी पनि यहीँ हुने भन्ने जानकारी गराउँछौँ।
यो चाहिँ सबै
दुईवटा त्यहाँ भएको के कन्सन्ट्रेटरलाई यता लिएर आउनुलाई दुईवटा है,
5 नम्बरकोलाई, 5 नम्बरकोलाई
कन्सन्ट्रेटर होइन कन्सन्ट्रेटर यहाँ चाहिँ दुईवटा सिलिन्डर त यहाँ छ, अब अरू सिलिन्डर नहुने त्यसमा कन्सन्ट्रेटर चाहिँ अनि
कन्सन्ट्रेटर मात्रै।
कृष्णलाई त्यो पल्लो 5 नम्बरको कन्सन्ट्रेटर
5 नम्बरकोलाई चाहिँ कन्सन्ट्रेटर
अब यसो होइन
त्यो पानी हालेर
हिजो भाइरस साइनस गरेर सबै ठिक छ।
त्यो पानी हालेर पोता लगाउनु।
बोलाउनु।
हिजो भाइरस साइनस गरेर सबै ठिक छ।